एउटा राष्ट्रिय खेलाडीलाई एउटा अन्तर्राष्ट्रिय खेल खेल्नको लागि अथवा त्यति मात्र नभइकन चाहिँ यो त विश्वकप हो नि त, यो त तपाईँको चाहिँ भोलि बिहान चाहिँ गाउँमा खेलेको क्यारम बोर्ड जस्तो त होइन। त्यो विश्वकप खेल्नको लागि चाहिँ उनलाई यो दिनु पर्थ्यो। फेरि यहाँ नियोजित अरू अरू घटनाहरू परिघटनाहरूले चाहिँ यो रोक्ने काम गरेको यो निर्लज्जता छ। यसमा तपाईँको चाहिँ सन्दिप लामिछानेलाई यो चाहिँ अन्याय नै भएको हो भन्ने चाहिँ मेरो पनि धारणा हो।
ओके, अब त्यहाँ एउटा समाचार मैले पढेको थिएँ र अहिले जुन सन्दीपलाई जेलसम्म पुर्याउनका लागि साथ दिने केही अभियन्ताहरू चाहिँ, केही महिला अभियन्ता र केही अभियन्ताहरू चाहिँ अमेरिकी एम्बेसीसँग एकदम निकट छन्। ती व्यक्तिहरूको प्रभावले पनि यो खालको घटना घटेको हुन सक्ने भनेर केही व्यक्तिहरूले उक्त समाचारमा कोट गरिरहेछन्।
यहाँ त्यति मात्र होइन, यो त महिलाको मात्र कुरा होइन कि यहाँ केही त यस्तो डलरवादी तपाईँको चाहिँ महिलाहरू यहाँ आइपछि लागिरहेका छन्। हेर्नुहोस्, यो इयुसँगको पैसा, युरोपियन युनियनसँगको विभिन्न चर्च एडहरूसँग होइन, सिङ्गापुर एड, दुनियाँ एड छन् नि त्यहाँ त, दुनियाँ एड भन्दै तपाईँको चाहिँ जाँदै जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ अशिक्षा छ, जहाँ जहाँ मानिसहरूलाई चाहिँ प्रभावित पार्न सकिन्छ त्यतै ठाउँमा चाहिँ यिनीहरूले प्रयोग गरिरहेछन्। धर्मको पनि त्यही भइरहेछ। अहिले तपाईँको यो केही डलरवादीहरूले यसरी खेल खेलिरहेका छन् कि अब यो महिला अधिकार कर्मीका नाममा होइन, महिला अधिकारका कुरा गर्छन्, पुरुषको स्वाधीनता, पुरुषको स्वाभिमानलाई त कुनै मतलबै छैन। अनि त्यो महिला अधिकार कर्मी भन्छन् नि होइन, ती आफ्नो घर बिग्रिसकेका छन् प्रायः चाहिँ, फेरि आफ्नो घर गएर खान नसकिसकेपछि अर्का घर बिगार्ने खालका छन्। त्योमध्ये दुई चारवटा घटना परिघटना हामीले देखिरहेका छौँ। अब त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ आफ्नो घर बिग्रिसके अर्का घर किन गर्ने भन्ने खालको कुरा होला। यो गौशाला 26 केसमा पनि यो घटनालाई यदि यो डलरवादीहरूको हातमा नपरेको थियो भने, भन्नु हो कि भएन, यो बलात्कारमा परिणत नभइकन एउटा दुई पक्ष महिला र पुरुषले मन चित्त सबै सुम्पिएर एउटा तपाईँको चाहिँ कुनै एउटा प्रेममा बसेको अथवा कतै घुम्न गएको अथवा चाहिँ शारीरिक सम्बन्ध लगायतका कुराहरू राखेको भन्ने पर्थ्यो। भइदियो के त भन्दाखेरि खेलिदियो बिचमा अरूले होइन, त्यो खेल्नेले के गरिदियो त भन्दाखेरि तपाईँ तँलाई त बलात्कारै भएको हो नि, हेर त त्यसले तँलाई यसो गरेको नि उसो गरेको नि भनेर यो तरिकाको घटनाले चाहिँ हाम्रो नेपालको पछिल्लो समयमा जुन दाम्पत्य जीवनै कति परिवारको अहिले तपाईँ विचार गर्नुहोस् न, 30,000 भन्दा माथितिर एक वर्षमा चाहिँ यो देशमा डिभोर्स भयो।
डिभोर्स भएको।
किन भयो त 30,000 भन्दा माथितिर डिभोर्स? के हाम्रा बाहरूका पालामा चाहिँ तपाईँको चाहिँ यस्तो खालको थिएन त? हुन्थ्यो होला नि त, हजुरबाहरूका पालामा हुन्थ्यो, यो त जुगदेखि हुँदै आएको नि त। अहिले किन भयो त भन्दा डलरवादीहरू हाबी भए होइन। जसरी धर्ममा तपाईँको चाहिँ यसै गरी पैसा डलरले चाहिँ तपाईँ प्रभाव पार्दै गइरहेको छ धार्मिक उसमा, त्यसै गरी तपाईँको चाहिँ अहिले घर परिवारमा हानिरहेको छ। अनि यस्ता खालका घटनाहरू सबैभन्दा बढी मिडियामा चाहिँ यिनीहरूले नै मिडिया प्रयोग गरेर बाहिर लिएर आइदिन्छन्, जसको प्रभाव चाहिँ यो पनि हो।
ओके, अब खैर जस्तो अवस्था सृजित भएको छ, फेरि एकपटक ट्राई गर्ने भनिएको छ। जनदबाब पनि भर्खरै त्यो समाचार आएपछि यति बेला फेसबुक एट्याक गरिरहेछन् नेपालीहरूले, अमेरिकन एम्बेसीको फेसबुकमा एट्याक गरिरहेछन्, धेरैले चाहिँ यो सबै गलत भयो भनिरहेछन्। यस्तो बेलामा अमेरिकन एम्बेसीले नेपालको क्रिकेट खेलाडी जसको नामको कारणले पनि विश्व सामु नेपालको नाम चिनिएको छ, त्यो व्यक्तिलाई एकपटक अमेरिका खेल्नका लागि पठाउनु पर्ने होइन, किनकि उनले त सबै चिजबाट सफाइ पाइसकेका छन्।
त्यो त पर्ने होइन। यस्तो हो, तपाईँको यो देशमा सबै चिज मूल जरा भनेको पोलिटिक्स रहेछ, हेर्नुहोस्, राजनीति रहेछ। नेपालमा यस्तो विकृत राजनीति भइदियो, यस्तो अनसस्टेनेबल पोलिटिक्स भइदियो कि त्यो राजनीतिलाई चाहिँ चाइना, इन्डिया, अमेरिका, रसियासम्मका ठुला ठुला शक्तिशाली विश्वका शक्तिशाली राष्ट्रको सानो सानो प्रभाव पनि हाम्रो देशमा पर्न थाल्यो। त्यसको प्रत्यक्ष प्रभाव यो रवि लामिछानेको भन्नुहोस्, कैलाश सिरोहियाको भन्नुहोस्, अथवा जोसुकैमा तपाईँ कता घुमेर जानुहुन्छ, त्यही सन्दीपकोमा पनि परेको हो। हेर्नुहोस् होइन, सन्दिप लामिछानेलाई जब भनौँ एउटा अदालतले यो चाहिँ तपाईँको चाहिँ दोषी छैन भनिसके पछाडि अर्को रिट पनि जारी भइसकेको छैन नि त, अहिले त रिट जारी भएको छैन, सर्वोच्चमा त गएको छैन उनीहरू, भनेपछि यो बेलामा खेल्न दिन पर्थ्यो। ऊ रिकग्नाइज्ड प्लेयर हो कि नेपालको, आत्रे जुत्रे त्यो चाहिँ कुनै चौरमा खेल्ने खेलाडी होइन, यो क्यारम बोर्ड खेलेर गाउँमा लुडो खेलेर बसेको खेलाडी होइन नि त। राष्ट्रिय खेलाडीलाई त्यो सम्मान दिनुपर्छ। मैले त्यही भएर तपाईँ हामी सबैलाई भन्ने गर्छु, हामी यी ठुला राष्ट्र शक्ति राष्ट्र भन्ने गर्छौँ नि, यी राष्ट्रहरूले तपाईँको चाहिँ हामीलाई कहिले हाम्रो देशलाई देशै सम्झिँदैनन् के, यहाँका नागरिक नागरिक नै होइन भन्छन् के। त्यो चाहिँ तपाईँको चाहिँ निन्दनीय छ र सन्दीपलाई यो विश्वकप खेल्न दिनुपर्छ। यो नेपालको आन बान शान र यो भनौँ न सगरमाथाको देश, यो बुद्धको देश हो र सँगसँगै यो तपाईँको चाहिँ सन्दिप लामिछाने जस्तो एउटा होनार योद्धाको पनि देश हो। उनले गल्ती जीवनकालमा जानेर नजानेर गरेको भए पनि उनले पश्चातापको आगोमा जलिसकेका छन्। एउटै व्यक्तिलाई एउटै अपराध अथवा चाहिँ कुनै अन्याय भनौँ न हुन्छ नि त, गल्ती हुन्छ नि त, मान्छेबाट हुँदैन र
एउटै व्यक्तिलाई पटक पटक मार्न खोजेको जस्तो।
मार्न खोज्यो नि त। अनि यो महिलाको चाहिँ के भन्छ अरे इज्जत हुने पुरुषको नहुने भन्ने हुँदैन कि, इज्जत भन्ने चिज त सबैको बराबर चिज हो नि त हो। गल्ती भएको कुरालाई रिकग्नाइज गर्नुपर्छ। जेलमै हालिदिएर होइन, जेलमै सडाइदिएर चाहिँ तपाईँको चाहिँ न्याय पाउने भन्ने हुँदैन कि। कहिलेकाहीँ पश्चातापमा होइन, गिल्टी हुन्छ नि त मान्छे, गिल्टी भएर अब म जिन्दगीमा यस्तो खालको क्राइम गर्दिनँ, यस्ता खालको अपराधमा म संलग्न हुँदिनँ अथवा यस्ता खालको एक्टिभिटिजमा म संलग्न हुन्न भनेर कसैले तपाईँको चाहिँ त्यहाँबाट बाहिर निस्किन्छ भने पनि उसलाई हामीले चाहिँ तपाईँको न्याय दिनुपर्छ, माफी दिनुपर्छ। अदालतमा भित्र लिएर गएर तपाईँको चाहिँ हुन्छ नि त्यो चार कोठीभित्र बन्द गरिदिएर मात्र न्याय हुन्छ भनेदेखि त यो देशमा त्यस्ता धेरै काण्डहरू छन्, त्यो सबैलाई भित्र हालिदिँदा हुन्छ।
हिजो कान्तिपुरका सञ्चालक अध्यक्ष कैलाश सिरोया पक्राउ परे। पक्राउ परेको घटनालाई लिएर पत्रकारहरू एक कितामा देखिए र समर्थक जो रविका समर्थकहरू रविको पक्षमा देखिए, बल्ल राम्रो गर्यो भनिरहेछन्। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
यो त अब कस्तो हो भन्दाखेरि दुवै पक्षको कुराकानी तपाईँले गर्नुहुन्छ भने यो त जुवारी खेला हुन्छ नि, हामी पहिले गाउँ गाउँमा त दोहोरी खेल्थ्यौँ नि, जुवारी, यही भइराखेको छ। कुनै बेलामा रवि लामिछानेलाई अप्ठ्यारो पर्दै गर्दा कैलाश सिरोहिया अथवा चाहिँ कान्तिपुर मिडिया अथवा चाहिँ नेपालका केही बाह्रबाही मिडियाहरू रविमाथि खनिए, त्यसको प्रत्यक्ष प्रभाव अहिले फेरि घुमेर आएर फेरि रवि लामिछानेको तर्फबाट अथवा चाहिँ गृह मन्त्रालयको तर्फबाट जसरी भने पनि आएर फेरि आएर जोडियो कहाँ त भन्दा कैलाश सिरोहियामाथि जोडियो। भएको कुरा त्यति मात्रै हो। तर के चाहिँ हो भन्दाखेरि यदि कोही मान्छेले नागरिकता दुईवटा राख्छ, तपाईँ कैलाशलाई छोडिदिनुहोस् के, ऊ यो देशको पुँजीपति होला, यो देशको तपाईँको चाहिँ मारवाडी होला, जेसो छोडिदिनुहोस्, तपाईँ के अथवा तपाईँका बुवा अथवा म अथवा मेरो बुवा, मेरो भाइ, मेरो श्रीमती जोसुकै, हामीले डबल नागरिकता राख्न पाउने कि नपाउने, हामीले दुईवटा पासपोर्ट राख्न पाउने कि नपाउने, हामीले दुईवटा सर्टिफिकेट राख्न पाउने कि नपाउने। 2075 को कानुनले त तपाईँको दुईवटा श्रीमती राख्न पाउने चाहिँ भइसक्यो भनिसकेपछि अब यो नेपालको स्वाधीनता र स्वाभिमानसँग जोडिएको कुरालाई दुईवटा राख्ने भन्ने कुरै छैन, हेर्नुहोस्, छँदै छैन होइन। तर त्यो भइरहँदाखेरि यदि कैलाश सिरोहिया भन्ने मान्छेले कुनै पनि कारणमा, मलाई एकजना साथीले भन्नुहुन्थ्यो कैलाश सिरोहियालाई पत्रिका दुईवटा नागरिकता बनाउनु पर्ने के कारण छ, के आवश्यक छ, ऊ सबै कुरा सम्पन्न भनेर भन्दा मैले उहाँलाई के उत्तर दिएको थिएँ भने आज पो ऊ सबै कुरा सम्पन्न छ त, आजको 30 वर्ष 40 वर्ष ब्याकमा जानुहोस् न तपाईँ, त्यो बेलामा उसको अवस्था के थियो, त्यसबाट तपाईँ आउनु पऱ्यो नि त। हिजोको दिनमा तपाईँको चाहिँ न उसको नागरिकता दुरुपयोग गरेको हो कि उसले गरेको हुनसक्छ नि त। अनि अहिले तपाईँको अदालतमा लिएर गयो। अब तपाईँलाई मैले अर्को कुरा गरेँ, कैलाश सिरोहियालाई उसको चाहिँ कार्यकक्षबाट बोकेर लिएर गयो भन्छ होइन, प्रहरीको काम हो बाबा होइन, ऊ भाग्यो भने नि, ऊ पलायन भयो भने नि चाहियो नि त। अनि तपाईँको चाहिँ उसले, ऊ सम्पादक हो होइन नि त, उसले टाइपिङ गर्दा गर्दै समात्या हो होइन नि त, होइन। कार्यकक्षमा बसेको भनेको त ऊ कार्यकक्षबाट एक वर्ष ननिक्लेर ल केएमजीको चाहिँ त्यो उसबाट त्यतिन्जेलसम्म के कुरेर बस्छ, बस्दैन नि त। भनेपछि उनलाई हुल हुज्जत गरेको पनि छैन होइन, ससम्मान उनलाई लाइभ गर्न दिएर, अझ लाइभ गर्न दिएर होइन, लाइभ गरेर निस्क्यो भने त उनी आफ्ना सबै राखेर, आफ्ना कुराहरू राखेर अनि उनी चाहिँ ससम्मान बाहिर आएका हुन्।
हो त 3-4 घन्टै बस्यो
म त के भन्छु भने उनलाई प्रहरीले गिरफ्तार गरेकै होइन, उनी एक प्रकारले सेरेन्डर भएका हुन् भन्छु म होइन। उनले तपाईँ चाहिँ प्रहरीलाई बोलाए, उनी गए, प्रहरी गए, सबै राखे, उनी अहिले चाहिँ 3 दिनको लागि म्याद थपेको छ। मात्र कुरा के हो भने रविजीको हिजोको पासपोर्टको काण्ड पनि ठिक होइन, होइन नै, होइन, होइन नै। त्यस पछाडि नागरिकताको केसमा त अझ होइन, होइन। रविजीको केस जुन हो, कैलाश सिरोहियाको केस पनि सेम हो, किनकि दुइटै नागरिकताको केस हो, नागरिकता कृत्यको कुरा हो।
सेम
रविजीले गरेको चाहिँ कम हुने, गृहमन्त्री उसले गरेको कम नहुने भन्ने छैन। अब अर्को एउटा तपाईँलाई चाहिँ सुनिसक्नु भएको छ, अहिले नयाँ घटना के आएछ त भन्दाखेरि हिजो पासपोर्टको विषयमा चाहिँ कुनै पनि मुद्दा मामिलामा अगाडि नबढ्ने भनेको थियो होइन। अब के भयो, हिजो तपाईँ दरपिट भएको, अहिले फेरि तपाईँ दर्ता भयो नि त, सर्वोच्चले त आदेश दियो त दर्ता गर्नु भनिसकेपछि अब रवि लामिछानेलाई तान्छन्, ढुक्कै हो, बुझ्नु कि होइन। अब रवि लामिछानेलाई किन तान्छन् त भन्दाखेरि ऊ कोसँग जोडिएको छ भन्दाखेरि तपाईँको चाहिँ यो देशमा 20 वर्षदेखि राज गरेर आएको एउटा मिडिया, जुन मिडियालाई तपाईँ चाहिँ नेपालको 12 भाइ मध्येको जेठो भाइ भनिन्छ, अब उसँग त डेटा होला नि त होइन। हामीलाई त बोल्न डर छैन, हेर्नुहोस्, हाम्रो के डेटा पनि छैन, हामीले कसैको खाइदा पनि छैन। कालो खाएको भएदेखि अँगार खायो भने कालो अग्नि डर हो, हेर्नुहोस्, स्पष्ट कुरा हो। त्यो भइसकेपछि गल्ती गर्ने हिजो गयो त काङ्ग्रेसहरू लडी बगर गरेर गयो नि त, किन गयो त भन्दाखेरि होला नि त होइन। अब तपाईँ कैलाश सिरोहियाको कनेक्सन के थाहा, सिधै गएर मोदीसँग पो जोडिन्थ्यो कि होइन।
केही कुरा बाहिर आउँछ कि
अब तपाईँको चाहिँ इन्डियामा अहिले तपाईँको के चलिरहेछ, चुनाव चलिरहेछ।
चुनाव
चुनाव सकिने बित्तिकै यहाँको सरकार परिवर्तन हुँदैन भने ग्यारेन्टी तपाईँ हामी कोही लिन सक्छौँ? सक्दैनौँ नि त। भारतमा यसो पात हल्लिँदाखेरि नेपालमा तपाईँको कतिचोटि सरकार परिवर्तन भएका छन्। लकडाउनमा तपाईँ हामीले होइन के अरे चाहिँ 72को भूकम्पमा 600 रुपियाँदेखि 1000 रुपियाँ पेट्रोलको चाहिँ तिरेर चढेको, भारतले अघोषित नाकाबन्दी गरेको होइन, हो नि त। यो कैलाश सिरोहियाको केस गएर उसको त राम्रो पहुँच होला नि त भारतसँग, हामीले त भारतीय भारतीय पनि भनिदिइरहेछौँ फेरि। भनेपछि यी सबै चिजलाई तपाईँले हेर्दै गर्दा कैलाश सिरोहियाको 3 दिनको घटना मात्र होइन, त्यो एकै महिना पनि जान सक्छ इन्भेस्टिगेसनमा, त्यो राम्रोसँग आउनुपर्छ। र उसले डबल नागरिकता बोकेका छन् भनेदेखि अथवा चाहिँ कृत्य गरेका छन् भने कारवाही हुनुपर्छ, त्यो जोसुकै होस्, चाहे त्यो कैलाश होस् जोसुकै होस्।
तर उनले स्वीकार्दैनन् कि डबल नागरिकता होइन, मेरो एउटा प्रतिलिपि हो, गृहमन्त्रीले प्रतिशोध मात्र साँचेको हुन्, म त्यो खालको उनले सोचेको जस्तो व्यक्ति पनि होइन भनिरहेछन्।
यस्तो हो, त्यो न गृहमन्त्रीले भनेर हुन्छ न तपाईँ हामीले भनेर हुन्छ, त्यो इन्भेस्टिगेसनले भन्छ। त्यो इन्भेस्टिगेसनले भन्दै गर्दा मलाई चाहिँ तपाईँ के लाग्छ भने त्यसमा त्यो उयोहरू बन्द नहुन्, के अरे हजुरको सबुत प्रमाणहरू नष्ट नहुन्, त्यो नष्ट नहुने बित्तिकै चाहिँ सही सलामत आउँछ। तर यहाँ के छ भन्दाखेरि समातेर लिएर जाने बित्तिकै कसैलाई अपराधी बनाइदिनु पर्ने पनि छैन, होइन? इन्भेस्टिगेसन हो नि त, इन्भेस्टिगेसन भनेको त अनुसन्धान हो, अनुसन्धानमा लाने बित्तिकै त्यो अपराधी हो भनिदिनु पर्ने आवश्यक केही पनि छैन। र म चाहिँ के भन्छु भन्दाखेरि अघोषित जुन नाकाबन्दी के भएको जस्तो बेलाको जस्तो नहोस्। मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ सरकार परिवर्तन हुने सम्भावना पनि देखिन्छ, हुन पनि सक्छ। र गृहमन्त्रीलाई सबभन्दा गाह्रो पर्नेवाला छ, किनकि गृहमन्त्रीले कुनै कैलाश सिरोहियालाई मात्र नभइकन होइन, त्यसमा त छ नि त डार्क फाइलका कुराहरू छन् अस्तिको, होइन? त्यसै गरी चाहिँ उनीसँग पनि 20औं वर्ष पुराना डेटाहरू होलान्, त्यही भएर त कङ्ग्रेस लडी लडिकन दौडी दौडिकन गयो। यी चिजलाई हेर्दै गर्दाखेरि चाहिँ अब अहिले केही समय होल्डै गर्नुपर्छ। हामीले पनि तपाईँको चाहिँ आफैले चाहिँ तपाईँ प्रिडिक्सन गरिदिएर भएन नि त। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो जुन नागरिकता केसमा फल्ट देखिन्छ। म त के पनि भन्छु भने कैलाशको फल्ट देखिएन भने पनि कसै न कसैले त त्यहाँ फल्ट गरेको छ नि, चाहे त्यहाँको शाखा अधिकृत हुनसक्छ अथवा त्यो बेलाको तत्कालीन त्यहाँको प्रजिय हुनसक्छ, प्रमुख जिल्ला अधिकारी हुनसक्छ, कोही न कोहीले काहीँ न काहीँ त फल्ट गरेकै छ। नभएदेखि तपाईँको चाहिँ यदि कसैले टाइपिङमा मिस्टेक गरेर पनि यदि तपाईँको चाहिँ नागरिकता नम्बर फरक परेको छ भने त्यसको तपाईँ चाहिँ भागीदार चाहिँ जो टाइपिङ गरिन्छ त्यो पनि पर्छ। तर यहाँ त के छ भन्नुहुन्छ भने जन्ममिति नै फरक परेको छ एउटा कुरा, दोस्रो कुरा तपाईँको चाहिँ त्यहाँ चाहिँ छाप पनि छैन, प्रजियको साइन पनि छैन, विभिन्न खालका डेटाहरू तपाईँको आइसिआई कारणले गर्दै गर्दाखेरि चाहिँ यसमा काहीँ न काहीँ कालो छ कि भन्ने खालको चाहिँ हो, यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, तपाईँको पार्टी अध्यक्ष भनौँ न, पार्टी अध्यक्ष अब अभियानको अध्यक्ष अब पार्टी जस्तै गरेर हिँडिरहनु भएको छ।
अभियानको अध्यक्ष
दुर्गा प्रसाईले के भन्नुभएछ भने यदि तिनी टेलिभिजन चलाउने व्यक्ति चाहिँ पत्रकार हुनु भने म पनि मेडिकल चलाउने या हस्पिटल चलाउने म पनि डाक्टर हो भनेर ठोकिदिनु भएछ।
अब त्यो त हल्का टिप्पणी भयो नि होइन र? त्यो टिप्पणी तपाईँ हामी कोही मान्छौँ मान्दैनौँ नि त। हाम्रो अध्यक्षज्यूको एउटा सबभन्दा नराम्रो बानी यहाँ कहाँनिर देखिन्छ भन्दाखेरि उहाँ कसले गएर के के तपाईँको चाहिँ कुरा उठान गर्नुहुन्छ उहाँ त्यही त्यही कुरामा लाग्दिनुहुन्छ। राजनीति भन्ने चिज राष्ट्र निर्माणका कुरा, देश बनाउने कुरा अथवा चाहिँ जनतालाई नेतृत्व गर्ने कुरा भनेको हल्का तरिकाले नेतृत्व हुँदैन। हेर्नुहोस्, यो नेतृत्व भन्ने चिजको लागि चाहिँ हामीले धेरै डिप्लोमेसीलाई ख्याल गर्नुपर्ने हुन्छ। हामीले हाम्रो विचारलाई, हाम्रो आदर्शलाई होइन, हाम्रो आइडियोलोजीलाई हामीले बनाउनु पर्ने हुन्छ। कङ्ग्रेसको नेविसङ्घ अथवा कङ्ग्रेसको तरुण दलले माइतीघर मण्डलामा सहकारी ठगी विरुद्धको आन्दोलन गर्नुभन्दा पहिले रवि लामिछानेलाई उनीहरूले चाहिँ गिरिबन्धु टी स्टेट र रवि लामिछानेलाई जोडेर उनीहरूले जुन एउटा चाहिँ गरेका थिए, त्यो अस्ति अस्ति गरेको तपाईँहरू सबैलाई थाहा नै छ। उनीहरूले गरे भन्दा धेरै महिना पहिला चाहिँ हामीले सहकारीको विषयमा उठाउँदै हिँडेको। सहकारी गए, सहकारी ठगी भए, सहकारीले पैसा ठगेर हिँडे, हामीले गरेको सबैलाई थाहा छ त। त्यो बेलामा सबैभन्दा पहिले सडकमा आइदिएको भनेको त दुर्गा प्रसाई हो। अनि हामी हो नि त, हामीले कतिवटा सहकारीमा गएर कतिवटा केसमा सेटल गराएका छौँ, हामीलाई पनि थाहा छ क्या। यहाँ राजनीति तपाईँको जनतालाई रोटी जसरी सेकेर, जनतालाई रोटी जसरी सेकेर जुन खालको राजनीति गरिरहेका छन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे रासपा होस्, चाहे जोसुकै होस्, होइन, कोही धर्मको नाममा राजनीति गरिरहेका छन्, होइन, तपाईँलाई थाहा छ, कोही भूगोलको नाममा राजनीति गरिरहेका छन्। अब हुँदा हुँदा सहकारीको नाममा आइरहेका छन्। हिजो सहकारीका यत्र यत्र तपाईँको मन्त्रालय चालिरहेका काङ्ग्रेसहरू आज चुप लाएर किन बस्यो? आज तपाईँको चाहिँ किन करायो त भन्दा त्यहाँ रवि लामिछाने र गिरिबन्धु टी स्टेट भनेपछि त्यसमा केपी ओली जोडिए। केपी ओली र चाहिँ रवि लामिछानेसँग टसल गर्नको लागि अथवा उनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्नको लागि यो रणनीति अपनाएको होइन र जनताको लागि हो र यो? तपाईँलाई लाग्छ जनताको लागि हो? जनताको लागि हो भनेदेखि सहकारी डुबेको 2 वर्षभन्दा मास्तिर भयो, सहकारीको पैसा फरार खाएर फरार जीवी राई आज फरार भएको हो। इस्यु पो अहिले भर्खर आएको त रवि आइसके पछाडि। अनि त्यो मात्र नभइकन त्यो जस्ता सुप्रिम जस्ता होइन कतिवटा छन्, लाली गुराँसदेखि सुप्रिमदेखि कतिवटा तपाईँको चाहिँ हिमालदेखि दुनियाँ 16-17वटा सहकारीको त आज लिस्ट आएको छ, जसले तपाईँको चाहिँ 12 अर्ब 14 अर्ब 16 अर्ब लगभग लगभग तपाईँको 4 खर्ब हाराहारी पैसा हिनामिना भएको छ सहकारीको। यसमा त कोही बोलेनन्। त्यही रविको पार्टी, त्यही रविको 2 करोड, त्यही रविले साइन गरेको।
यहाँ कति पूर्वाग्रह छ हेर्नु न, पूर्वाग्रह कतिको छ। अनि यो पूर्वाग्रहले ठिक छ, तिमीहरू लड के, तिमीहरू चोरहरू लडेर बस, तिमीहरू डाकाहरू लडेर बस, तर त्यो दैनिक देश छोडेर गएका युवा, यो देश फर्किन हुँदैन भनेर तपाईँ चाहिँ विचार बनाएर बसेका युवा पुस्ताहरूलाई चाहिँ ब्याक टु नेपाल चाहिँ कसरी गराउने त? ल तपाईँ त्यति भन्नुहोस् न, नेपालमा आएर अब गर्ने के? आज तपाईँ अहिले यो क्यामेरा बोकेर मेरो इन्टरभ्यू सकेपछि हेर्नुहोस्, काठमाडौँमा 30% माथितिर तपाईँ चाहिँ सटरहरू बन्द भए। त्यसको कारक त यही राजनीति हो नि त, त्यसको कारक त यिनीहरूकै लडाइँ हो नि त। अब यो देशमा बस्यो भने मेरो मात्र होइन, मेरो सन्ततिको नै भविष्य अब धराशायी हुनेवाला छ भन्ने परेर यिनीहरू देश छोडेर हिँडेका हुन्। भोलिको दिनमा हामी कुन दिन हिँड्नुपर्ने अवस्था आउँछ, तपाईँ कुन दिन हिँड्नुपर्ने अवस्था आउँछ थाहा भएन नि त। यो कसले गरायो भन्दा यो फोहोरी राजनीति, यो अस्थिर राजनीतिले गरायो। यसलाई तपाईँको जबसम्म एउटा राम्रो जङ्गबहादुर, एउटा राम्रो व्यक्ति जबसम्म प्लेटफर्ममा पुग्दैन तबसम्म देश बन्दैन।
तबसम्म केही हुँदैन। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।